गरेको चाहना सँगसँगै पछिल्लो नेपाली चलचित्रको विषयमा केही जानकारी राखिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
म चाहिँ सिँढी चढेर आएको हुनाले थाकेको छु, सोच्नु पर्ने भएको छ। एक्चुअली निर्भय एउटा देशभक्त सिपाहीको कथा हो र आजकल बनिरहेको चलचित्रहरूभन्दा फरक म यो कुरामा भन्न चाहन्छु कि एटलिस्ट हाम्रो फिल्म सबै परिवार, हजुरआमा हजुरआमा, हजुरबुवा हजुरआमादेखि नाति नातिनासम्म बसेर सँगै बसेर हेर्न सकिन्छ। धेरै किसिमको चलचित्र बनेका छन् जो चाहिँ हेर्नलाई गाह्रो अप्ठ्यारो पर्नेहरू थाहा भएकै छन्। यो पारिवारिक कथामा आधारित छ। एउटा देशभक्त प्रहरीको आफ्नो दुःखको पाटोलाई कथावस्तु बनाइएको छ र
नमस्ते, आउनु फोटो लाउनु। होटलमा आउनु न।
एक्सनको कुरा गर्दाखेरि मबाट दर्शकहरूले ठुलो आश पनि राख्नुहुन्छ एक्सनको लागि।
होइन, यहाँ कार्यक्रममा छु, आउनु फोटो लाउनु त छिट्टो।
त्यसको लागि पनि हामीहरूले धेरै कोसिस गरेका छौँ, टेक्निकली सपोर्ट लिएर र नयाँ नयाँ स्टन्टहरूको पनि हामीहरूले प्रयोग गरेका छौँ जुन चाहिँ दर्शकहरूको मन जित्नलाई सायद सफल हुन्छ। र अर्को कुरा, निर्भय चलचित्र किन हेर्ने भन्ने सन्दर्भमा यही भन्न चाहन्छु कि नेपाली चलचित्र किन हेर्ने भन्ने क्वेसन कहिले पनि नउठोस्। विदेशी चलचित्र किन हेर्ने भन्ने कुराहरू उठ्न सक्छ, किनभने हाम्रो देश रेमिटेन्सबाट चलेको देश हो। तर हामी ढुक्कसँग विदेशी चलचित्र हेरेर दाजुभाइले कमाएर रेमिटेन्स पठाउँछन्, हामी ढुक्कसँग विदेशी चलचित्र हेरेर फेरि बाहिर पठाउँछौँ, किनकि हामी धेरै स्मार्ट पनि छौँ। त्यसैले गर्दा नेपाली चलचित्र हेर्ने हामीहरूले बानी बसाल्नै पर्छ। अलिकति कमी कमजोरी किन नहोस्, निन्दालाई भन्दा एप्रिसिएसनलाई लिँदाखेरि भोलिको दिन अझ सुन्दर हुनसक्छ। र एउटा राम्रो कथामा आधारित चलचित्र, कलाकारहरूले राम्रो काम गर्नुभएको छ। निताको काम सुपर्ब छ, मभन्दा बहुत राम्रो एक्ट्रेस हो है। मलाई त थाहै छ, एक्टिङ पनि आउँदैन, त्यति डान्स पनि आउँदैन। उसँग कम्पिटिसन गर्ने कोसिस गरेको थिएँ, कोसिस गर्दाखेरि अलिअलि राम्रै देखिया छ है गाना। अनि हाम्रो तर्फबाट धेरै कोसिस छ दर्शकको मन जित्ने, र जुन हिसाबले हामीले मेहनत गरेका छौँ, मेहनतको हिसाबले चाहिँ म आशावादी छु, किनभने मेहनतले एउटा रङ लिएर आउँछ र मन जित्न सफल हुन्छ।
अरू केही प्रश्न छ निखिल दाईलाई? पत्रकार मित्रहरूको केही छ भने अलिक थाके जस्तो पनि अनुभव गर्नुभएको छ। यहाँ पाँचवटा सिँढी चढेर आउनुभएको
यो सिँढी चढियो नि त,
सब मणि दाइलाई जान्छ।
छ।
तर थाकिया भन्नलाई पनि लाज हुन्छ। एक्सन हिरो भनिदिएको छ नि, थाक्या भन्नै नपर्ने। यहाँ दुख्या बेलामा त दुख्या भन्दिनँ म।
माथिबाट तल जानुभएको भए त उहाँ हाम फालेरै जानुहुन्थ्यो होला, तर तल माथि है, त्यो हिसाबले मणि दाई अब लिफ्ट छिटो गर्नु पर्यो।
हो नै, तलबाट माथि आउनलाई साँच्ची नै गाह्रो हुन्छ। यो सबैले महसुस गरिदिने हो भने कति चिजहरू हल्का हुन्थ्यो होला।
लाइन नभएर, लाइन नभएर।
केही प्रश्न छ निखिल दाईलाई विशेष प्रश्न?
मलाई सोध्नुपर्ने केही त्यस्तो छ भने म एउटा त्यही कलाकार हुँ, जे सोद्धा पनि हुन्छ है, तर मेरै जवाफ लेखिदिँदाखेरि म खुसी हुन्छु। मेरो क्वेसनको लागि कुनै बार छैन, केही छैन, रोकछेक छैन, दिल खोलेर क्वेसन गर्न सकिन्छ। म दिल खोलेर जवाफ दिन तयार छु। अलि यतिखेर त निर्भयको लागि हिँडे हौँ। र लास्टमा म यो भन्न चाहन्छु युथहरूलाई, पत्रकार साथीहरूलाई, हामीहरूले इन्टरटेनमेन्ट गर्दा गर्दाखेरि पनि एउटा क्रान्ति गर्नै पर्ने हुन्छ। म जहाँ जाँदाखेरि पनि यो कुरा उठाउँछु, कुरा निखिल उप्रेतीको होइन, निखिल उप्रेतीले खेलेको फिल्म होइन, जोसुकै हुन्, हामीभित्र एउटा स्टार छ, सुपर स्टार छ, त त्यो नेपाली कलाकार नै होस् कि, र हाम्रो चाहनाको चलचित्र नेपाली नै होस्। सिर्फ नेपाल बाहेक विश्वका सबै कन्ट्रीका देशवासीहरूले इन्टरटेनमेन्टको लागि आफ्नै विषयवस्तु र आफ्नै देशको कुराहरूलाई खोज्छ। इन्डियामा पनि छ, सबै ठाउँमा छ, तर हाम्रो देशमा मात्रै हो नेपाली चलचित्रको अलि ज्यादा निन्दा हो, किनभने खुल्ला बोर्डर छ, 100 करोडमा बनेर आएको मुभी सिधै यहाँ आइदिन्छ। हाम्रो चलचित्रलाई सेन्सर गर्नलाई गाह्रो छ, हिन्दी चलचित्रलाई गाह्रो छैन, रातिको 11 बजे पनि सेन्सर हुन्छ। यो दुःख लाग्दो कुरा हो, सबैलाई यो कुरा थाहा छैन। आफ्नै देशमा नेपाली चलचित्र निन्दित भएको अवस्था छ। यहाँ अरू विदेशी चलचित्रले राज गरे र हामी पनि उनीहरूलाई एप्रिसिएट गर्छौँ। 100 करोडमा बनेको मुभी हामी 1 करोडमा मुस्किलले बनाइरहेको हुन्छौँ, त फरक त पर्छ पर्छ नि। त्यो फरकलाई सोचेर हेर्दाखेरि सायद तारिफ गर्न लागेको धेरै पोइन्ट्सहरू देखिन्छ। तर हामीले त यही हो, आफ्नो आमा काली बुढी थोती नराम्री भए पनि बाहिरी आमा चाहिँ सुन्दर देख्ने साथै गएर गले लागिहाल्नु जरुरी पनि छैन। आफ्नो भाइ सिँगाने नै भए पनि नि उसलाई सफा गरेर हक गऱ्यौँ भने सायद त्यो एक दिन मभन्दा नै हिरो भएर देखिन्छ कि। त्यसैले सानो कमी कमजोरीलाई पनि हामीहरूले छोपौँ। हामीभित्रको, हामीले हाम्रो देशभित्र नेपाली चलचित्रकै प्रभाव बनाउनै पर्ने हुन्छ।
यो चिजमा चाहिँ सबै आफ्नो ठाउँ। हाम्रो पिक्चर मैले खेले मात्रै होइन, कसैको पनि नेपाली चलचित्रलाई वा हाम्रो कलाकार हाम्रो व्यक्तिले गरेको हामीहरूलाई ठुलो चुनौती छ। क्रिटिक सस्तो चिज हो, सजिलै गर्न सकिन्छ, तर 100 करोडको मुभीसँग हामी 1 करोडको मुभीले फाइट गरिरहेको छौँ। तैपनि जुन बजेट वाइज डिफ्रेन्ट छ, मेकिङ त्यति डिफ्रेन्ट छैन। फेरि हाम्रो 1 करोड भने त हिन्दी चलचित्रको त 60 लाख हो र 100 करोड कत्रो फरक छ। त्यसैले नेपाली चलचित्रलाई चाहिँ माया गरौँ। हामी नेपालीको नेपाली नै चलचित्र हो, हामी नेपालीको नेपाली नै कलाकार, आत्मसात गरौँ, इन्डस्ट्री धेरै अगाडि चाँडै नै पुग्छ। Thank you.
सायद अब।